यतिखेर हामीसँग बुलेट आमा जो चाहिँ नेपाल भ्रमणको क्रममा हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानीमा जोडिएका छौँ हामी जोरपोखरी खबरको मार्फतबाट। आमा, स्वागत छ जोरपोखरी खबरमा।
धन्यवाद, नमस्कार।
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो परिचय सुशीला उप्रेती तिवारी।
हजुर
मेरो जन्मथलो आठा युवा गोलेगाउँ, वार्ड नम्बर 4। र म अहिले 11 गते बुधबार मेरो माइती गाउँमा आठैको युवामा मेरो सम्मान कार्यक्रममा आउँदै गर्दा मैले मेरो सम्मान त्यहाँ सकेर त्यहाँ एउटा न्युजले हालेको, हजुरले पनि हालिदिनु होला।
हजुर
र त्यो न्युजले मेरो एकदमै फोकस गरेर अहिले विश्वव्यापीमा मेरो यो बुलेटको यात्रा सँगसँगै सामाजिक काममा मेरो एकदमै फोकस छ। र सामाजिक काम गर्दै अहिले आउँदै गर्दा हिलियाङ 4 को प्रावि स्कुल, त्यसको मलाई नाम आएन, हजुरले त्यहाँ हालिदिनु नाम, मजेटारको स्कुलमा एकजना महिला जातिको हाम्रा नानी छोरीलाई पढाउने जति शिक्षा उसले हासिल गर्छिन्, उसलाई मैले चाहिँ डक्टर पढ्छिन् कि इन्जिनियर पढ्छिन् कि कुन विषयमा लिएर उसले दक्ष हुन्छ, उसको नर्स हुन्छन् कि, त्यो नानीलाई मैले फोकस गरेर हेड सरसँग कोर्डिनेसन गराएर कोर्डिनेसनमा तपाईँले मेरो नम्बर उहाँले लिनुभएको छ र उहाँलाई त्यहाँ सजीकरण गरेर अध्यक्ष हिलियाङ गाउँपालिका अध्यक्षसँग पनि मैले कोर्डिनेसन गराएर त्यहाँ भएका मलाई दिने उहाँले सम्मान पत्र गरेर मलाई दिनुभएको रकम त्यही स्कुललाई दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएकी छु।
हजुर हजुर।
र त्यो रकम लगेर हेड सरको हातमा परोस् भन्ने धारणा गर्दै मैले नेपालभरिका गाउँपालिका र नगरपालिकामा प्रत्येक पालिकामा 5-5 हजार रुपियाँ दिएँ भने मेरो 30 लाख रुपियाँ हुँदो रहेछ। त्यो पैसाले मलाई काहीँ त 51,000 पनि दिएका छन्, 1,11,100 रुपियाँ पनि दिएका छन्, ठाउँ ठाउँ 20,000 पनि दिएका छन्, मलाई 5,000 पनि दिएका छन्, 500 पनि दिएँ भन्नै पर्छ, मैले 500 पनि दिएँ कुनै गाउँपालिकाले। र यही रकम जम्मा गरेर त्यो नानीलाई पढाउने मेरो उद्देश्यसहित मेरो 15वटा देशको मेरो अब भ्रमण छ। 5वटा देश मैले सकेँ, नेपालको काँक्राभिट्टादेखि महाकाली सकेँ, इन्डियाको बर्मा बोर्डर पुगेँ, यसै हुँदै कलकत्ता हुँदै मलेसिया, थाइल्यान्ड, सिङ्गापुर हुँदै भर्खर फर्केर आएकी छु। अब फेरि मेरो यात्रा दुबई, कतार, ओमन, बहराइन हुँदै इजरायल, फेरि आएर 83 सालभरिमा सक्छु भन्दैछु मैले। र त्यस पछाडि गएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन र युकेको भ्रमण गरेर विश्वमा भएका मानव जातिले मलाई गरेको सहयोगमा प्रतिबद्धता गर्दै सामाजिक काममा अग्रसर हुन्छु भन्दै र मेरो गाउँ जन्मथलो आठैको युवामा यही बुलेट गाडीलाई सजाएर, यही बुलेट गाडीलाई नबेचिकन यसलाई रङ पेन्टिङ गरेर मैले माथि बसेर मेरा फोटा खिचेर मेरा फोटाका तस्बिर राखेर युवा गाउँपालिका मेरो जन्मथलोमा यो गाडीलाई सङ्ग्रहालय, नेपाली बुलेट आमा सङ्ग्रहालय गर्न राख्न चाहन्छु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आमा, अन्तिममा यो बुलेट नै कुदाउँछु भन्ने सोच कसरी आयो, यो पनि भनिदिनु न।
मलाई त थाहा नै छैन थिए, तर मलाई
अरू पनि बाइक थिए तर यही बुलेट नै किन रोज्नुभयो तपाईँले? यो त अलिक गरुङ छ 350 सिसीको, यही रोज्नुको कारण पनि भनिदिनु न।
यो बुलेट ढुङ्गामाथि पनि कुद्छ, हिलामा पनि कुद्छ, उकालामा पनि कुद्छ, लडाएर पनि कुद्छ र यो गाडी बुलेट सोरुमलाई, यो बुलेट रोयल इनफिल्डलाई 1000 पल्ट सल्भ गर्छ।
हजुर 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 हजुर। अनि आमा, यो महिलाहरूमा तपाईँ यो उमेरमा यो काम नै गर्नुपर्छ भन्ने कसरी रोज्नुभयो तपाईँले?
मैले रोजिनँ, मैले आफै कसरी आफूलाई थाहा छैन।
आफूले मनमा त्यो लाग्यो,
म सक्छु, तर महिलाले चाह्यो भने जे गर्दा भन्ने मैले अनुभव गरिसकेँ।
ए महिलाले चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने तपाईँको धारणा।
सक्छन्। हजुर हजुर,
अन्तिममा जाँदा जाँदै तपाईँको यात्रा देश विदेशसम्मको यात्रा सफल होस् जोरपोखरी खबरको तर्फबाट र म विकास घिमिरेको तर्फबाट यहाँलाई शुभकामना दिँदै छुटौँ है त।
धन्यवाद, नमस्कार।
धन्यवाद।
यो पनि हालिदिनु होला, शिव पार्वती गणेश सर्पको चित्र।
हस् हस्।
लु बस है, रेडी आइसक्यो।
एउटा लाउन
भर्खर पहिला
एउटा फोटो पनि लाउन।
म पनि बुलेट आमाको चाहिँ एउटा फोटो खिच्नु
मैले स्ट्यान्ड राखेको छु, लडिन्छ।
ल।
मेरो हिलियाङ 4 बसे भाइहरू गयो।